हेलो, नमस्ते, कन्निचिवा। म चाहिँ विशाल। म चाहिँ अब यसरी यो बोलेर भिडियो बनाउन थालेको। यो च्यानलमा चाहिँ जम्मा दुईवटा भिडियो भयो, त्यही भएर अलिकति नर्भस पनि छु होइन। अनि योभन्दा अगाडि चाहिँ मैले एउटा बनाएको थिएँ कि जापानिज किबोर्डको बारेमा बनाएको थिएँ। तपाईँहरू पनि जापानिज पढ्दै हुनुहुन्छ यदि, अनि जापानिजमा लेख्न चाहनुहुन्छ भने, मोबाइलमा टाइप गर्न चाहनुहुन्छ, फेसबुकमा हावाहरूलाई यसो पठाइदिनु होइन, जापानिज पढेको छ भनेर देखेर चाहनुहुन्छ भने, अनि एउटा किबोर्ड राम्रो खालको किबोर्डमा खोजिनुहुन्छ भने त्यो गएर त्यो भिडियो नि हेर्नु होला। त्यसको लिङ्क चाहिँ मैले माथि दिएको छु होइन। अब आज चाहिँ के के भिडियो बनाऊँ, के के भिडियो बनाऊँ भइरहेको थियो। अनि त्यसपछि त्यही भएर आज चाहिँ जापानिजको यो योबी, जापानिज योबीको बारेमा भिडियो बनाउन चाहँदैछु। जापानिज योबी चाहिँ के हो भनेर थाहा छैन भने नेपालीमा चाहिँ आइतबार, सोमबार, मङ्गलबार भन्छ नि त। त्यस्तै गरी इङ्ग्लिसमा नि सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे भने जस्तै जापानिजमा नि निचियोबी, गेचुयोबी, के के योबी हो, खायोबी रे, कसरी बुझ्ने होला, खान्जी पनि हुन्छ, कसरी सम्झिने होला भने जस्तो मलाई पनि सुरुमा लाग्थ्यो। अनि अब म नि जापानिज पढिरहेको छु नि त, जापानिज ल्याङ्ग्वेज पढिरहेको छु होइन, जापानिजको स्टुडेन्ट हो। त्यही भएर मैले एउटा सानो खालको एउटा ट्रिक बनाएको थिएँ। अब यो ट्रिक चाहिँ अलिकति फन्नी पनि छ, अब कसै कसैलाई चाहिँ हावा पनि लाग्न सक्ला, कस्तो ट्रिक हो, हावा के हो के हो भनेर जस्तो लाग्न सक्ला। तर म चाहिँ यो ट्रिक गरेर म चाहिँ मजाले बुझेँ होइन। योबी पनि बुझ्यो सायद, अब मैले जिन्दगीभरि त्यो योबी कहिले बिर्सिँदिनँ होला। त्यही भएर अब तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने let's go. ल है त सुरु गरौँ। यो चाहिँ योबी है, योबी यो माथिको खान्जी, त्यो माथिको खान्जी चाहिँ याद गर्नु होला। ल हाम्रो फर्स्ट योबीतिर जाउँ। ल सन्डे, सन्डेलाई चाहिँ निची योबी भनिन्छ होइन। अब निची योबी भयो। अब यसलाई याद गर्नु चाहिँ कसरी भने सन्डे, पहिले चाहिँ म सन्डेबाटै गरौँ है त। सन्डे, सन्डे भने अब इङ्ग्लिसमा नि सुरुमा सन छ, अनि त्यसपछि डे छ होइन। भनेपछि सूर्य उदाउने, सूर्यको दिन, सूर्यको दिन भने जस्तो छ नि त इङ्ग्लिसमा नि। हो, जापानिजमा पनि सेम त्यस्तै हो। यो निची भने पनि सूर्य नै हो, यो सूर्यकै खान्जी, सनकै खान्जी हो। अनि पछाडि योबी भइहाल्यो। ल सुरुमा सन उदायो होइन, सन उदायो, दिन सुरु कसरी हुन्छ, सन उदाएर हुन्छ नि, हो त्यही भएर सन्डे चाहिँ योबी, यसरी याद गर्नु। सेकेन्डमा मन्डेलाई हेर्नु, यसलाई याद गर्न सकिन्छ। अब सुरुमा सन उदाएपछि बेलुका भएपछि के हुन्छ, मुन आउँछ होइन। हो, यो पनि मुनको खान्जी हो। अब मन्डेलाई चाहिँ गेचो योबी भनिन्छ है, गेचो योबी, निची योबी, त्यसपछि गेचो योबी। अनि यो मुनको खान्जी हो, अनि यो योबी भइहाल्यो। त्यसलाई अब मुनलाई चाहिँ खास गरी चुकी भन्छ। अब चुकीलाई अलिकति अब यताउति गरेर गेचु, यसलाई गेचु पनि गाचु पनि भन्छ। मुनको मन्थको खान्जी पनि हो यो, त्यही भएर यसरी सम्झिनु है त। ल ट्युसडे खायोबी, खायोबी यो हेर्दाखेरि के जस्तो लाग्छ तपाईँ? यो आगो बलेर जस्तो छैन त्यस्तो, यो आगोकै खान्जी हो है, आगोको खान्जी हो, पछाडि योबी भइहाल्यो। ल अब यसलाई सम्झिने तरिका चाहिँ के कसरी सम्झिने भने आगोमा केही कुरा पकाएर खाने, आगोमा केही कुरा पकाएर खाने है त, खायोबी, आगोमा केही कुरा पकाएर खाने, खायोबी। ल अब फोर्थमा वेडनेसडे, वेडनेसडेको चाहिँ अब वेडनेसडेलाई चाहिँ सुइयोबी भनिन्छ। यो माथिको यो पानीको खान्जी हो, यो पानीको खान्जी प्लस योबी भयो। अब यसलाई चाहिँ सम्झिने कसरी भने पानीमा सुई खस्यो, पानीमा सुई खस्यो भनेपछि सुइयोबी, पानीमा सुई खस्यो सुइयोबी है त। अब थर्सडे, थर्सडेलाई मोकुयोबी भनिन्छ, मोकुयोबी। अब यसलाई चाहिँ कसरी सम्झिने भने यो चाहिँ यो रुखको खान्जी, रुखको खान्जी प्लस योबी होइन, रुखको खान्जी छ अनि प्लस योबी छ। अब यसलाई चाहिँ कसरी सम्झिने भन्दाखेरि रुखमा के हुन्छ, मङ्की हुन्छ नि होइन, रुखमा मङ्की, रुखमा मङ्की भनेपछि मोकुयोबी, मोकुयोबी।
मोकुयोबी। यसको खान्जी चाहिँ रुख कीको खान्जी हुन्छ। अब अर्को चाहिँ फ्राइडे। फ्राइडे यो पैसाको खान्जी है, पैसा खान्जी प्लस योबी, पैसा खान्जी प्लस योबी किन योबी। अब यसलाई सम्झिने तरिका भनेको चाहिँ पैसाले के गर्नु मिल्छ, किन्न मिल्छ नि हामीले केही कुरा होइन, पैसाले किन्ने, पैसाले किन्ने भने चाहिँ किन योबी, किन योबी, त्यसको खान्जी चाहिँ पैसाको हुन्छ भने चाहिँ किन योबी भयो। ल स्याटरडेमा जाऊँ। स्याटरडेलाई दोयोबी भनिन्छ, दोयोबी यो सोइलको खान्जी प्लस योबी भइहाल्यो होइन, योबी खान्जी। अब यसलाई सम्झिने चाहिँ खासै तरिका केही पनि छैन। यो लास्टको एउटा त शनिबार दोयोबी, शनिबार। अब यसलाई यसरी सम्झिनु हुन्छ, जस्तै अब शनिबार लुगा धुने धो, शनिबार लुगा धो भनेर सम्झिने हुन्छ, धोयोबी धोयोबी। यसको खान्जी चाहिँ सोइलको हुन्छ। ल यसलाई यो भिडियोलाई फेरि रिपिट गरी गरी हेर्नुहोस्, केही त्यो तपाईँलाई चाहियो भने कपी एउटा लिएर बस्नु, नोट गर्नु, मजाले बुझ्नुहुन्छ। यसपछि यति बुझेपछि तपाईँले यो खान्जी कहिले नै बिर्सिन हुन्न भन्ने मलाई लाग्छ। अब यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि अब यस्तै यस्तै भिडियोहरू म हालिराख्नेछु। तपाईँहरू पनि अब जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ नि, मैले पढ्दैछु होइन, मलाई नि अब केही थाहा भएको कुराहरू यस्तै ट्रिक एन्ड टिप्स केही थाहा भयो भने म हाल्नेछु। आजको लागि चाहिँ यति नै, धन्यवाद।